हेलो नमस्ते। आज पनि फिफा विश्वकप 2026 को यो नयाँ अङ्कका साथमा हामी उपस्थित भइसकेका छौँ। निरज कोइरालासँगै म नमराज भण्डारी। हामी यो क्वार्टर फाइनलका खेलहरू हिजोदेखि सुरु भएका छन्। हिजोको पहिलो खेल फ्रान्स र मोरक्को बीच भएको छ। योभन्दा अगाडि अब भएका खेलहरूबाट केही टोली बाहिरिसकेपछि यो क्वार्टर फाइनलमा प्रवेश गर्दै गर्दा पनि आज मोरक्को चाहिँ बाहिरिएको छ। हामीले हिजो यो विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ फ्रान्स 2-1ले चाहिँ जित्छ भनेर आकलन गरेका थियौँ, त्यो खालको प्रेडिक्सन गरेका थियौँ। तर यो मोरक्कोले एउटा पनि गोल गर्न सकेन, तर फ्रान्सले जितेर आफ्नो यात्रा तय गरेको छ, अब अर्को चरणमा प्रवेश गरेको छ। 2-0ले जित दर्ता गर्दै गर्दाखेरि चाहिँ फ्रान्सका लागि एम्बाप्पेले जुन पहिलो गोल गरे त्यसले टोलीलाई अग्रता दिलाएको थियो। पहिलो हाफमा चाहिँ दुवै टोलीमा चाहिँ कुनै टोलीले पनि गोल गर्न नसक्दा पहिलो हाफ चाहिँ बराबरीमा सकिँदाखेरि चाहिँ दोस्रो हाफको 60औँ मिनटमा चाहिँ एम्बाप्पेको पहिलो गोलले फ्रान्सलाई सुरुवाती अग्रता दिलायो र त्यसपछि फ्रान्सकै डेम्बेलेको दोस्रो गोलले चाहिँ त्यो टोलीलाई अग्रता दोब्बर बनाउन सहयोग गरेको थियो र त्यसपछि उसले चाहिँ अब जित दर्ता गरेर आफ्नो अर्को चरण प्रवेश गरिसकेको छ। यसपछि अब फ्रान्सले चाहिँ बेल्जियम र स्पेन बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अहिले अब यो चाहिँ फ्रान्सले आफ्नो यो क्वार्टर फाइनलको खेल खेल्दै गर्दाखेरि चाहिँ अब एम्बाप्पेले केही आफ्ना रेकर्डहरू पनि राखेका छन्। उनले चाहिँ अब जुन पेनाल्टी बाहेकका गोलमा मेस्सीकै सरह चाहिँ पुगेका छन्। पेनाल्टी बाहेक गोल गर्ने सर्वाधिक गोलकर्ता पनि उनको टोलीका लागि ऊ बनेका छन् भने उनले थुप्रै आफ्ना चाहिँ केही रेकर्डहरू पनि राख्न सफल भएका छन्।
हिजोदेखि स्टार्ट भएको यो क्वार्टर फाइनलको पहिलो गेममा चाहिँ फ्रान्स र मोरक्को बिचको गेम जुन रहेको थियो त्यसलाई चाहिँ हामीले 2022को वर्ल्ड कपको चाहिँ सेमी फाइनलको रिम्याच भनेर पनि चर्चा गरेका थियौँ होइन। अब त्यस ठ्याक्कै त्यही नै भयो कि त्यो रिम्याच जस्तै नै भयो नि त, रिजल्टको हिसाबले पनि त्यही भयो। रिजल्टको हिसाबमा पनि उता कतारमा भएको वर्ल्ड कपमा वर्ल्ड कपमा चाहिँ फ्रान्सले मोरक्कोलाई त्यही 2-0ले नै पराजित गर्दै अघिल्लो चरणमा पुगेको थियो भनेदेखि यसपटकको वर्ल्ड कपमा पनि फ्रान्सले फेरि मोरक्कोलाई नै 2-0ले नै पराजित गरेर सेमी फाइनलमा प्रवेश गरेको छ होइन।
2022को
यसरी हेर्दाखेरि चाहिँ ठ्याक्कै हिजो हामीले जे रिम्याच हुन्छ भनेर त्यही अनुसारको रिम्याच चाहिँ भइदियो। अब मलाई चाहिँ के लाग्छ भनेदेखि फ्रान्सलाई चाहिँ मोरक्कोले 60 मिनटसम्म रोकेकै हो कि फ्रान्सले स्टार्टदेखि नै मोरक्को गोल पोस्टमा यति धेरै एट्याक गरिरहेको थियो होइन, त्यसलाई चाहिँ पटक पटक बारम्बार चाहिँ त्यहाँ मोरक्को डिफेन्डरले गोल रक्षकले चाहिँ एकदम त्यो सुझबुझका साथ उनीहरूको प्रयासलाई चाहिँ विफल तुल्याएको थियो। त्यही भए त्यो हिसाबमा पनि मलाई चाहिँ फ्रान्सको त्यो मोरक्को 60 मिनटसम्मको त्यो खेललाई चाहिँ होइन, जसरी फ्रान्सको एट्याकिङलाई उसले विफल पार्यो होइन, त्यो हिसाबले चाहिँ मोरक्कोले चाहिँ 60 मिनटसम्म चाहिँ रोक्न सफल भएको हो भन्छु कि म चाहिँ। अब त्यो गेममा भनिहाल्यौँ होइन, हिजो हामीले भनेका थियौँ अब फ्रान्सको लागि सबभन्दा ठुलो हतियार हुन सक्ने भनेकै एम्बाप्पे भनिरहँदाखेरि अब सुरुवाती अग्रता नै एम्बाप्पेले 60औँ मिनटमा होइन गोल गरेर त्यो एउटा जितको याद त आधार चाहिँ तय पारेको थियो नि त होइन। त्यही एम्बाप्पेकै गोलपछि त अब एउटा जितको आधार तय बनेको हो नि त फ्रान्सको तर्फबाट। अब त्यसलाई चाहिँ थप अब डेम्बेलेले दोस्रो गोल गर्दै उसको यात्रा तय, त्यो जितको यात्रामा त्यो जित चाहिँ सुनिश्चितै बनायो होइन डेम्बेलेले।
जितलाई सुनिश्चित बनाए।
अब यसरी हेर्दाखेरि फ्रान्सको यो नेक्स्ट चरणको लागि चाहिँ अझ मजबुत र सशक्त बनेर देखिएको छ फ्रान्सको टोली होइन। जुन किसिमले फ्रान्सले ग्रुप स्टेजदेखि नै अहिले यो सेमी फाइनलको यात्रासम्म तय गरिरहँदाखेरि उसको एट्याकिङ लेभलबाट जुन तरिकाको पर्फर्मेन्स चाहिँ यो वर्ल्ड कपमा हामीले देखिरहेका छौँ, त्यसले चाहिँ अब जो कोहीलाई पनि फ्रान्ससँग जोसुकै पुगे पनि फ्रान्ससँगको त्यो गेमलाई चाहिँ उनीहरूले सहज त्यो आकलन त्यो तरिकाले लिँदैन होइन। अब यति भनिरहँदाखेरि चाहिँ फ्रान्सको अर्को एउटा सकारात्मक पक्ष चाहिँ के पनि रह्यो भनेदेखि फ्रान्सको जो जो एट्याकिङमा परेका छन् तिनले चाहिँ प्रत्येक गेममा चाहिँ आफ्नो पर्फर्मेन्सहरू दिइ नै रहेको अवस्था छ केदेखि होइन। अब हिजो पनि अब डेम्बेलेले गोल गर्यो होइन, अब एम्बापेले त सधैँ गरि नै रहेको छ। अब त्यस्तै गरी अब बार्कोलाको कुरा गर्ने हो भनेदेखि हिजो त स्टार्टिङ इलेभेनमा परेन, यद्यपि होइन उसले पाएको अवसरमा उसले पनि आफ्नो पर्फर्मेन्स राम्ररी दिइ नै रहेको हिसाबले चाहिँ उसको एट्याकिङ पक्ष त त्यही हिसाबमा छँदैछ, अब उसको मिडमा पनि त्यही खालको पर्फर्मेन्स दिइरहेको छ होइन। फ्रान्सको यो वर्ल्ड कपमा मात्रै होइन कि उसले पछिल्लो 3वटा वर्ल्ड कप हेर्ने हो भनेदेखि निकै उत्कृष्ट लयमा समाउँदै आएको छ। त्यसमाथि अब डिडियर डेस्च्याम्प जस्तोको म्यानेजमा फ्रान्स पुगिसकेपछि चाहिँ होइन उसको यस्तो पर्फर्मेन्समा यस्तो रफ्तार आइरहेको छ कि फ्रान्सलाई अब पहिलाको ब्राजिल जस्तै हामी मान्न सकिरहेको छौँ। अब यो 3 पटकको 3वटा लास्टकोमा हेर्ने हो भनेदेखि एउटामा फाइनलिस्ट भएर वर्ल्ड कप नै जितार्यो होइन।
लगातार अब सेमी फाइनल भनौँ,
अब यसपटक पनि 2022कोमा पनि अब फाइनलिस्ट बनेकै हो, उपविजेता बन्यो।
सेमी फाइनल
अहिले पनि सेमी फाइनलमा त्यही पर्फर्मेन्स दिएर पुगिसकेको छ। अब उसले त अब एम्बाप्पेले भनेको जस्तै उसको अगाडि जो सुकै आए पनि अथवा बेल्जियम र स्पेनमा जोसुकै आए पनि हाम्रो लक्ष्य फाइनल हो, सहजै त्यो फाइनलमा पुग्ने तरिकाको यसरी यो अभिव्यक्ति आत्मविश्वासका साथ अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ फ्रान्स निकै नै बलियो टोली बनेर आइरहेको छ होइन। अब हिजोको गेममा अब त्यही हिजोको गेममा पनि त्यही बलियो आफ्नो त्यो सशक्त मजबुतीको प्रमाण पनि हिजो पेस गरेकै हो होइन। जसको कारण चाहिँ उसले अब 2-0ले चाहिँ मोरक्कोलाई हराएर सेमिफाइनलको यात्रा तय गरिसकेको छ भने अब यता मोरक्कोको लागि चाहिँ फेरि पनि उसको विश्वकपको त्यो उपाधि चुम्न नजिक पुगिरहँदाखेरि उसको लागि चाहिँ फेरि पनि फ्रान्स नै बाधक बनेको छ होइन। यसभन्दा अघि पनि फ्रान्सले नै उसलाई त्यो उपाधि नजिक जानबाट रोकेको थियो भने यसपटकको लागि पनि एकदम त्यो कि के भनेर राहु सङ्कटा के के बनेर नै आयो कि अब होइन।
हरेक खेलको बाधक नै फ्रान्स नै बन्ने भयो मोरक्कोको लागि,
उसको चाहिँ नियति नै उसको नियति नै फ्रान्स बनिरहेको छ।
रोक्ने
जसरी नेपालको सन्दर्भमा चाहिँ अलिकति केही भयो भने चाहिँ क्रिकेटमा विशेष गरी होइन हाम्रो यो एसिया कन्ट्रीहरूमा चाहिँ नेपालको सबभन्दा बढी बाधक बन्ने चाहिँ जहिले पनि युएई भनिरहँदाखेरि होइन, यता फुटबलमा चाहिँ यही
मोरक्को र फ्रान्स।
इन्डिया भनिरहँदैको जस्तै मोरक्कोको लागि पनि एउटा त्यो सङ्कटको रूपमा चाहिँ जतिखेर पनि फ्रान्स नै देखिँदै आएको छ। तैपनि जुन किसिमले मोरक्कोले त्यो 60 मिनटसम्म फ्रान्सलाई रोक्न सक्यो त्यो पनि उसको खेलको पनि एक किसिमको प्रशंसा नै गर्नुपर्ने हुन्छ। कस्तो अवस्थाबाट फ्रान्सले पाएको त्यो पेनाल्टीमा होइन एम्बापे जस्तोको गोललाई विफल पार्नु भनेको त not a joke नि त होइन। त्यो एउटा त्यो लेभलको एम्बापेको प्रहारलाई मोरक्कोको किपरले जुन तरिकाले सेभ गर्यो होइन त्यसको लागि पनि मोरक्कोको चाहिँ प्रशंसा योग्य नै छ। मोरक्कोको सारा टिमको चाहिँ तारिफ गर्नु नै पर्ने हुन्छ।
अब यो त हिजो सम्पन्न भएको खेलको कुरा भयो। फ्रान्स चाहिँ
सेमिफाइनलमा पुगिसकेको छ
सेमिफाइनलमा प्रवेश गरिसकेको छ। अब चाहिँ आज जुन राति 12 बजे 11:45 1 बजे 12:45 जुन खेल हुँदैछ त्यो खेलको विजेता भोलि फेरि अब सेमिफाइनलमा चाहिँ फ्रान्ससँग भिड्नेछ।
12:45 बजे।
जुन बेल्जियम र स्पेन बिचको चाहिँ खेल हुँदैछ त्यो निकै रोमाञ्चक हुने चाहिँ अपेक्षा चाहिँ गरिएको छ। यी दुई बिचमा चाहिँ अब रोमाञ्चक अब कडा प्रतिस्पर्धात्मक हुन्छ भन्दै गर्दाखेरि चाहिँ स्पेनको सम्भावना चाहिँ बलियो हरेक हिसाबले चाहिँ देखिन्छ र धेरैले चाहिँ अहिले फेभरेटमा राखेको नै स्पेनलाई नै हो।
स्पेन
अब यो स्पेनको अब डिफेन्डिङ पनि एकदमै राम्रो छ, त्यो सँगै चाहिँ त्यो रक्षा होइन हरेकमा चाहिँ ऊ राम्रो प्रदर्शन चाहिँ यो समूह चरणदेखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ राम्रो प्रदर्शन गरेर आइरहेको।
एट्याकिङदेखि लिएर
अब यता बेल्जियमको पनि केही पक्षहरू त बलियो पक्षहरू नै छन्, जस्तो अब उसले चाहिँ त्यस खेल टिमका चाहिँ खेलाडीहरूले चाहिँ जुन खालको अहिले चाहिँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ यो चरणसम्म आइपुग्दाखेरि चाहिँ जसरी आफ्नो प्रदर्शन गरिरहेका छन् त्यसले गर्दाखेरि पनि एकदमै उत्कृष्ट प्रदर्शनका कारण पनि अब त्यो उनको किपर थिबो होइन उसको प्रदर्शन पनि एकदमै राम्रो छ, उसले खेल्दै आइरहेको हेर्ने हो भने त्यो सँगै केभिन डे र रोमेलु लुकाकु होइन तिनीहरूको जुन खालको उनीहरूको चाहिँ विश्व फुटबलमा चाहिँ आफूले चाहिँ खेल्दै आएको जुन खालको अनुभव छ ती अनुभवी खेलाडी भएकाले पनि तिनीहरूको प्रदर्शन कस्तो रहन्छ र यद्यपि तिनीहरू भोलि फर्ममा आयो भने यो नतिजा पनि केही उलटफेर हुन सक्ने चाहिँ आकलन त गर्न सकिन्छ।
थियागो कोटुवा, केभिन डिब्रुइने
उसलाई चाहिँ त्यत्तिकै अब चाहिँ त्यो कमजोर भनेर आँक्न चाहिँ सकिँदैन, तर उसको चाहिँ काउन्टर र अट्याकिङ पनि एकदमै राम्रो नै देखिन्छ।
कम आकलन
र सँगै अब यति भन्दै गर्दाखेरि चाहिँ हरेकको अब फेभरेट नै स्पेन भइरहेकाले अब स्पेन को अब पेपरकै हिसाबमा हेर्नु भने केही बलियो चाहिँ देखिन्छ, त्यस कारणले पनि अब स्पेन जित्ने सम्भावना चाहिँ बलियो देखिन्छ। अब यसमा चाहिँ त्यो गोलको कुरा गर्ने हो भने स्पेन चाहिँ 2-1ले चाहिँ नतिजा आफ्नो पक्षमा पार्ने चाहिँ आकलन गर्न सकिन्छ। यदि अब स्पेनले सुरुवाती अब चरणमा जुन पहिलो हाफमा नै गोल गर्यो भने खेल नियन्त्रणमा राखेर चाहिँ सहजै जित दर्ता गराउन सक्छ। तर बेल्जियमले चाहिँ पहिलो हाफमा खेलमा चाहिँ आफ्नो गोल गर्यो भने त्यो खेल अतिरिक्त समयमा जाने सम्भावना पनि त्यत्तिकै चाहिँ देखिन्छ।
यो जुन स्पेन र बेल्जियम बिच आज बेलुका 12:45 बजेदेखि क्वार्टर फाइनलको गेम हुँदैछ होइन, त्यो हाई भोल्टेजको गेम हुनेवाला छ पक्का, यो चाहिँ फिक्स हो होइन। किनभनेदेखि दुवै युरोपियन कन्ट्रीको युरोपियन नेसनको चाहिँ होइन एकदम बलियो दावेदारी हुन् जुनसुकै प्रतियोगिताका लागि पनि। अब यता स्पेनले त योभन्दा अघिल्लो 2024को युरोकप जितेकै हो होइन, त्यसभन्दा अघि पनि 2010मा विश्वविजेता बनेकै वर्ल्ड कप जितेर होइन। त्यो लेभलको फुटबल खेल्दै आइरहेको स्पेनसँग चाहिँ यो बेल्जियम जुन अहिले चाहिँ हामी गोल्डन जेनेरेसनै भन्छौँ, गोल्डन एरामा छौँ भनिरहेको हुन्छ, त्यो चाहिँ उसको बेल्जियमको पर्फर्मेन्सबाट पनि देखिन्छ कि। किनभनेदेखि लास्टवटा वर्ल्ड कप, चारवटा वर्ल्ड कपलाई हेर्ने हो भनेदेखि बेल्जियम चाहिँ तिन पटक क्वार्टर फाइनलमा पुगिसकेको राष्ट्र हो। त्यही भएर पनि उसको पर्फर्मेन्सले पनि यो बेल्जियम चाहिँ यो एराको गोल्डन जेनेरेसन हो भनेर पुष्टि गरिसकेको छ होइन। यस्तो यी दुई बिचको हुने फुटबल प्रतियोगिता यो क्वार्टर फाइनलको गेम चाहिँ अभियसली सबभन्दा यो हाई भोल्टेजको चाहिँ हुने नै छ। अब जुन किसिमले अहिले पेपरको कुरा गरिरहँदाखेरि चाहिँ पेपरमा हो स्पेन अलिकति बलियो देखिएको छ, उसको एट्याकिङदेखि लिएर मिडदेखि, अब मिड त यो वर्ल्ड कपमा नै यो पोर्चुगल र स्पेन बिचको यो वान अफ the best होइन, यो 48वटा राष्ट्रहरूमध्येमा यी दुइटाको चाहिँ बेस्ट मिडफिल्डर हो भनेर यसरी चर्चा भइरहेको अवस्थामा मिडको कुरै गर्नु परेन। अब अहिलेसम्म उसले अब उसको डिफेन्डिङको कुरा गर्ने हो भनेदेखि त उसले अहिलेसम्म खेलेको यो वर्ल्ड कपमा खेलेका गेमहरूमा ग्रुप स्टेजमा 3 र अहिले नकआउटमा 2वटा गेम खेल्यो, 5वटा गेममा कुरा गऱ्यो भने त उसले अहिलेसम्म एक गोल पनि कन्सिडर गर्न सकेको छैन नि त। त्यो सबै गेममा क्लिन सिट राखिरहेको अवस्थामा स्पेनको यो रक्षा पङ्क्ति पनि कतिको मजबुत छ भनेर त्योबाट प्रष्ट भइसकेको छ। यस्तो हरेक क्षेत्रमा अथवा हरेक एङ्गलमा चाहिँ स्पेन सशक्त देखिरहँदाखेरि स्पेनलाई फेभरेट मान्नु स्वाभाविक नै छ, स्पेनलाई यो वर्ल्ड कपको दावेदार मान्नु स्वाभाविक नै छ होइन। अब यति भनिरहँदाखेरि बेल्जियमको पनि खेलाडीहरूमा कुनै कमी छैन होइन, उसको डिफेन्डिङदेखि लिएर उसको एट्याकिङ मिडमा उसको त्यही किसिमको विङ्स त्यही किसिमको राम्रो छ होइन, यो आर्सनलबाट खेल्नेदेखि लिएर होइन। अब यो डोकु डिफेन्डिङ उयो सिटीबाट नै डिफेन्ड रक्षा पङ्क्ति सम्हाल्दै आइरहेको छ भने अब लुकाकु, रोमेलो लुकाकुदेखि केभिन ड्रुबिनेहरूको कुरा गर्नै परेन, विश्व चर्चित नै खेलाडी हुन्, यता त्रिसाडहरू छँदैछन्। यस्तो बाहुल्य भएको बेल्जियमसँग पनि अब थिबो कोर्टुवाको कुरा तपाईँले गर्नुभयो, रियल मड्रिडबाट त्यत्रो आफूलाई अनुभवी तुल्याइसकेको किपरको कुरा गर्नुभयो होइन। यो सबै समग्रमा हेर्दाखेरि बेल्जियमसँग पनि खेलाडीको कमी चाहिँ छैन त, यति छैन नै होइन। अब स्पेनलाई हामीले फेभरेट मानिरहँदाखेरि बेल्जियमसँग पनि त्यो कतिको स्ट्रङ छ भनेर हामीले उसको विगत पनि कोट्याइहाल्यौँ होइन। त्यही हिसाबले बेल्जियमलाई पनि सहज आँक्न त पक्कै पनि सकिँदैन। अब जतिसुकै फेभरेट भए पनि बेल्जियमले चाहिँ यो स्पेनसँगको गेममा जुन तरिकाको उसको अघिल्लो यो विशेष गरी यो नकआउट चरणमा पर्फर्मेन्स दिएर आएको छ होइन, त्यो हिसाबले पनि बेल्जियम मलाई लाग्छ यसपटक चाहिँ बेल्जियमले स्पेनलाई स्तब्ध बनाउने नै छ। अब विगतको रेकर्ड हेर्ने हो भनेदेखि चाहिँ बेल्जियम केही कमजोर जस्तो देखिने रहेछ यो स्पेनसँगको टिममा। विगतमा स्पेन र बेल्जियमले लगभग 22 पटक चाहिँ कम्पिटिसन गरेको छ एक अर्कासँग होइन, आम्ने सामने भएको अवस्था छ, जसमा चाहिँ बेल्जियमले जम्मा 5 पटक मात्रै जितेको छ भने यता स्पेनले 12 पटक त हराइसकेको रहेछ, जम्मा 5वटा गेम ड्र रहेको छ।
आम्ने सामने
त्यसमा पनि स्पेनले जितेको 12वटा गेम चाहिँ होइन लास्ट टाइम खेलेको 6वटा गेममा चाहिँ 6वटामै जिते रहेछ, लगातार 6 पटक जित्दै आइरहेको स्पेनले जितेको छ भनेदेखि अब चाहिँ यो त्यो 6 पटकको स्पेन 7मा बनाउन चाहन्छ भने यो बेल्जियम चाहिँ त्यसमा नै ड्रप गरेर त्यो एउटा निरन्तरतालाई चाहिँ एउटा ब्रेकआउट गरेर चाहिँ होइन उप जितको खोजीमा हुनेछ। र जुन किसिमले स्पेनले यो नकआउट चरणमा युएसएसँगको त्यो 4-1 को नतिजा निकालेर आफूलाई प्रुफ गरेको छ होइन, त्यसले चाहिँ पक्कै पनि स्पेनमाथि बेल्जियमले नतिजा निकाल्छ भन्नेमा चाहिँ कुनै डाउट गर्नु पर्दैन।
बेल्जियम
अझ विशेष गरी सेनेगल जस्तो त्यो अफ्रिकन नेसनसँगको त्यो गेममा पनि 2-0ले पछाडि परिसकेको अवस्थाबाट जसरी कमब्याक गरेर 3-2को चाहिँ जित निकाल्न सफल भयो बेल्जियमले होइन, त्यसमा पनि एउटा जितको मोमेन्टम चाहिँ बेल्जियमसँग हुनेछ। त्यही मोमेन्टमलाई चाहिँ होइन यता स्पेनसँगको गेममा उतार्छ भन्ने मलाई लाग्छ भनेदेखि स्पेनले चाहिँ ग्रुप स्टेजमा गरेको पर्फर्मेन्स र यो नकआउट चरणमा प्रवेश गरिसकेपछि उसको त्यो गेममा चाहिँ त्यो अनुसारको स्पेनमा जुन हामी अनपेपरको कुरा गरिरहेका छौँ, स्पेनसँग एउटा ठुल्ठुला बिग स्टारका नाम रहेको भनेर हामी कुरा गरिरहेका छौँ होइन, त्यो अनुसारको चाहिँ उसको पर्फर्मेन्स चाहिँ खासै देखिन पाएको छैन। अब त्यो पोर्चुगलसँगकै गेमको कुरा गर्ने हो भनेदेखि त्यो निकै सकसपूर्ण जित नै रहेको थियो नि त। अब 90 मिनटसम्म त कुनै पनि त्यत्रो ठुल्ठुलो बिग स्टार एट्याकिङमा नाम चलेका खेलाडीहरूले पनि त्यो किसिमको पर्फर्मेन्स त दिन सकेको छैन होइन, जसको बावजुद चाहिँ अब 90+1 मिनटमा चाहिँ सब्सटिट्युट भएर आएका मिकेल मेरिनोले चाहिँ गोल गरेर त स्पेनको यो यात्रासम्म अहिलेसम्मको यात्रा तय भइरहेको हो नि त होइन। अब अर्कोतर्फ चाहिँ अब ओल्मोको तुलना ओल्मोले चाहिँ यो विश्वकपमा केही आफ्नो आफूले पाएको मौकामा चाहिँ केही आफूले प्रुफ गरिरहेको छ भनेदेखि यता जुन किसिमले हामीले वर्ल्ड कप सुरु हुँदाखेरि नै यो लामिन यमालको कुरा गरिरहेको थियौँ, उसको त्यो नाम त्यो ब्रान्ड अनुसारको गेम चाहिँ उनले अहिले आजसम्म पनि यो वर्ल्ड कपमा देखाउन सकिरहेको अवस्था छैन। जम्मा उसले खेलेका 5वटा गेममा जम्मा एक गोल मात्र गर्न सकेको छ, जुन कि ऊबाट धेरै अपेक्षा गरिरहेको छ। म त यता निको विलियम्सले अहिलेसम्म मौका पाएका छैनन् होइन। त्यो हिसाबले पनि मलाई लाग्छ जुन तरिकाले नकआउट चरणमा चाहिँ बेल्जियमले आफूलाई प्रुफ गर्दै आइरहेको छ, आफ्नो पर्फर्मेन्स दिँदै आइरहेको छ होइन, त्यो हिसाबले चाहिँ मलाई लाग्छ स्पेनलाई बेल्जियमले यसपटक चाहिँ पक्कै पनि यो क्वार्टर फाइनलबाट नै घर पुऱ्याउँछ होइन। अब स्कोर लाइनको कुरा गर्नुहुन्छ भनेदेखि यो गेम अघि नै मैले भनिहालेँ होइन, स्पेनले खेलेको 5वटा गेममा अहिलेसम्म उसले एक गोल पनि कन्सिडर गर्न सकेको छैन। यस्तो अवस्थामा बेल्जियमले तपाईँकै स्कोर लाइनमा म सीमित भएर चाहिँ होइन 2-1ले चाहिँ बेल्जियमले चाहिँ आफ्नो यो खेल आफ्नो पक्षमा पार्दै सेमी फाइनलको यात्रासम्म पुग्नेछ र सेमी फाइनलमा फ्रान्ससँग आफ्नो भेट पक्का गर्छ भन्ने मेरो अनुमान रहेको छ यो स्पेन र बेल्जियम बिचको गेममा चाहिँ।
यो प्रेडिक्सनको कुराकानी भयो। अब चाहिँ कुन टिम चाहिँ अब आफ्नो यात्रा सेमिफाइनलमा पुर्याउँछ त्यो त अब नतिजाले ती खेलको प्रदर्शनले नै निदो गर्नेछ। आज 12:45 जुन खेल हुँदैछ र अब यसपछिको सेमिफाइनल खेलहरू त झनै चाहिँ एकदमै कडा प्रतिस्पर्धात्मक हुने त त्यसै देखिँदैछन्। अब यता साबिक उपविजेता बनेको फ्रान्ससँग यो दुई टोली मध्ये चाहिँ जुन विजेता बनेर गयो त्यसले चाहिँ त्यहाँ प्रतिस्पर्धा गर्नेछ। त्यस कारणले गर्दा पनि अबका खेलहरू एकदमै निकै प्रतिस्पर्धात्मक पनि बन्नेछन् र धेरैका लागि प्रतीक्षाका खेलहरू पनि ती रहनेछन्। र त्यो सँगसँगै अब बाँकी रहेका नर्वे, अर्जेन्टिना लगायतका टिमहरूका खेलहरू पनि बाँकी नै छन्, ती खेलहरू पनि एकदमै प्रतिस्पर्धात्मक नै बन्नेछन्। र अब यो हामीले कुरा गरेको जुन बेल्जियम र स्पेन बिचको खेल छ यसको नतिजा कस्तो आउँछ हामीले प्रेडिक्सन गरेका छौँ र तपाईँहरूले पनि आफ्नो प्रेडिक्सनलाई कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। भोलि फेरि विशेष अङ्क लिएर पुनः उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।